हामी सानो हुँदा हामीले खुब गाउने गीत, बालगीत भनौँ या राइम्स भनौँ, तारा बाजी लै लै मामा आए घोडा, माइजू आइन् डोली, पापा ल्याइन् सोली, बुबु माम सुपुक्क, काफल गेडी कुटुक्क। यो खुब गाइयो यो राइम्स, किनभने त्यतिखेर सीमित बालगीतहरू थिए, सीमित राइम्सहरू थिए। अहिले जस्तो प्रशस्तै गीतहरू, प्रशस्तै राइम बालगीतहरू र राइम्स र चान्ट्सहरू थिएन। र यो बालगीत जतिखेर हामी सानो हुँदाखेरि खुब गायौँ, अझै पनि यो बालगीत अथवा यो बाल सङ्गीत लोकप्रिय छ केटाकेटी माझ। तर पछिल्लो समय सामाजिक सञ्जाल युट्युबमा एउटा गीत पपुलर भयो, दुर्गेश थापाको सङ्गीतमा एउटा पपुलर भएको एउटा गीत थियो तपाईँको चाहिँ तारा बाजे लै लै मास्टर्नी खोइ। अब यसरी कुनै जमानामा हामीले गाइरहेको गीत, बालगीत, सङ्गीत अर्थात् राइम्सलाई यो ढङ्गबाट दुर्गेशले चाहिँ युट्युब, उनका तपाईँको चाहिँ युट्युब च्यानलमा यसलाई अपलोड गर्ने बित्तिकै यो भाइरल अर्थात् ट्रेन्डिङमा परेको थियो। ट्रेन्डिङमा पर्ने बित्तिकै शिक्षा क्षेत्रमा लाग्ने संस्था अथवा व्यक्तिहरूले यसको आपत्ति जनाएर यसको विरोध गरे। किन? आज मेरो भिडियो यसमै केन्द्रित हुनेछ। नमस्ते, म हरेन्द्र लावती, सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। चलचित्र निर्माता निर्देशकहरूको यो नयाँ तरिका होइन चलचित्रलाई पब्लिसिटी गर्ने अथवा चलचित्रलाई विज्ञापन गर्ने, धेरैभन्दा धेरै दर्शक श्रोता कहाँ लाने तरिका यो नौलो भन्ने होइन। योभन्दा अगाडि पनि विभिन्न खालका हत्कण्डाहरू मचाएर निर्देशक निर्माताहरूले कुनै न कुनै खालका चाहिँ फन्डाहरू मचाउँथे। तर यो चोटिको यो फन्डा जुन ढङ्गले तपाईँको चाहिँ यसका तपाईँको चाहिँ प्रड्युसर प्रियङ्का कार्की, निर्माता प्रड्युसर अर्थात् तपाईँको चाहिँ आफै पनि चलचित्रका नायिकाले दुर्गेशलाई प्रयोग गरेर जुन ढङ्गको तपाईँको चाहिँ एउटा फन्डा मचायो, यो चाहिँ वास्तवमा गलत थियो। अब किन मैले यसलाई गलत भनिरहेको छु भन्दाखेरि, के त यसलाई क्याटेगोरी नेपालमा तपाईँको सम्भवत एडल्ट मुभी दर्ता अथवा एडल्ट मुभी नेपाल सरकारले अथवा एडल्ट मुभी को परम्परा नेपालमा सुरु भइसकेको छैन र एडल्ट मुभीलाई लाइसेन्स पनि नेपालमा दिँदैन। तर यो एडल्ट मुभी स्टाइलको जुन खालको चाहिँ तपाईँको प्रचार प्रसार, त्यो खालको चाहिँ आइटम डान्स राखेर प्रचार प्रसार गर्ने अथवा ट्रेलर मार्फत प्रचार प्रसार गर्ने तरिका अपनायो, यो सरासर गलत छ र सरासर गलत थियो। भलै यो अहिले युट्युब च्यानलबाट यसलाई हटाइसकिएको छ र यसका निर्माता प्रियङ्का कार्कीले पनि माफी मागिसकेका छन्। अब प्रश्न उठ्न सक्छ, कैयौँ प्रश्नहरू उठ्न सक्छ, सरकार अथवा खास गरेर वर्तमान सरकार बालेन सरकारमै जान्छ अन्तिममा तपाईँ यसको प्रश्न, किनभने यसका तपाईँको चाहिँ सेन्सरसिप चलाउने भनेको अधिकार तपाईँ स्थानीय सरकार, प्रदेश सरकारसँग छैन, त्यो सङ्घीय सरकारले नै गर्छ। कुनै पनि चलचित्रको सेन्सरसिप अथवा चलचित्रलाई कति राख्ने कति नराख्ने काटछाँट गर्ने सबै जिम्मा तपाईँ चलचित्र विकास बोर्डले नै गर्ने भएको कारणले गर्दाखेरि सङ्घीय सरकारलाई जान्छ यसको तपाईँको चाहिँ प्रश्न। हो, यो खालको ढङ्गले तपाईँको प्रचार प्रसार गर्ने हिसाब किताबमा जुन गयो, यसका अघि मैले भनिहालेँ निर्माता, फिल्मका निर्माता। अब अहिले के कुरा गरौँ भन्दाखेरि तपाईँको चाहिँ हाम्रो समाज कहाँ छ त, नेपाली समाज कहाँ छ? चलचित्र भनेको चाहिँ एउटा हाम्रो समाज तपाईँको चाहिँ खास गरी एउटा तस्बिर दिने हो। यो समाजले तपाईँको चाहिँ भएका समाजभित्र भएका विकृति विसङ्गति अथवा राम्रो नराम्रो सबै पक्षलाई एउटा कथामा बुनेरै समाजमा ल्याउने होला जस्तो मलाई लाग्छ। यदि राम्रो तपाईँको चाहिँ यो खास गरेर शिक्षा क्षेत्रको जुन मास्टर मास्टर्नीको जुन मैले कथा कुरा गरेँ, अब मास्टर र मास्टर्नी लाई वास्तवमा पहिला पहिला जस्तो हाम्रो पालासम्ममा पनि त्योभन्दा अघि तपाईँको चाहिँ एउटा माता र पिता जति हाम्रो बाबु र आमालाई हामी सम्मान गर्छौँ, हाम्रो परम्परा रीतिरिवाज अथवा जुन एउटा सनातनी परम्परा छ त्यसले पनि तपाईँको चाहिँ गुरुदेव भव मातृदेव भव र त्यो दर्जामा हामी गुरुआमा गुरुबालाई राख्छौँ। मास्टर्नी भनेको सम्भवतः गुरुआमा हो। गुरुआमालाई त्यो दर्जामा राख्छौँ जसले गीत बनायो उनको दिमागमा उनको बुद्धिमा त्यो चाहिँ आछी अथवा नपसेको भए उनको दिमागमा पनि उनलाई पनि कुनै गुरुआमा अथवा गुरुबाले नै उनलाई पढाएर त्यो स्तरसम्म पुऱ्याएको होला त्यो दुर्गेशलाई पनि र त्यो सम्भव त्यो प्रियङ्का कार्कीलाई पनि त्यो स्तरसम्म पुऱ्याएको। अब उनीहरूले त्यो गीत सङ्गीत सिर्जना गर्दै गर्दाखेरि हुन त त्यो कपिराइट तपाईँको चाहिँ लागिहाल्छ दुर्गेशलाई, किनभने त्यो ताराबजी लैलैकै सङ्गीत उनले चोरेकोले त्यसकै तपाईँको चाहिँ केही लाइन पनि स्क्रिप्ट पनि उनले चोरेको कारणले गर्दाखेरि त्यसमा त तपाईँको दुर्गेश त्यो तपाईँको चाहिँ प्याटेन्ट राइट अथवा इन्टेलेक्चुअल राइट चोरीमा त उनी परि नै हाल्छन्, त्यसमा कुनै दुई मत रहेन। तर अब दुर्गेश थापा भन्ने जुन एउटा सङ्गीतकार छ उनलाई वास्तवमा जहाँसम्म अहिले उनले केही अब यो गीत सङ्गीत रचना सृजना गरिराखेका छन्, अब त्यहाँसम्म पुर्याउने पनि कुनै गुरुआमा हुनुपर्छ। कुनै भुइँ फुटुवा फुत्तै तपाईँको चाहिँ पृथ्वीबाट निस्किएर चाहिँ एकैचोटि तपाईँको चाहिँ त्यो चरणसम्म पुगेको जस्तो मलाई लाग्दैन। आज जुन उनले एउटा उचाइ हासिल गरेका छन् त्यस्तै तपाईँको चाहिँ अर्का कलाकार प्रियङ्का कार्कीलाई पनि फुत्त तपाईँको चाहिँ आकाशबाट झरेको अथवा सीता जस्तो धरती फुटेर चाहिँ उनी फुत्तै निस्केका पनि होइनन् होला, प्रियङ्का कार्की भन्ने एउटा अर्का कलाकार। र यी सबै मान्छेले समाजका लागि समाजलाई विकृति विसङ्गतितिर लाने कुरा अथवा पैसाका लागि, खास गरेर अहिले जुन देखिएको छ पैसाको लागि जे पनि गर्ने, हुन त त्यो स्वाभाविक, अघि मैले भनिहालेँ कसैले कुनै मुलुकमा तपाईँ एडल्ट मुभीको चाहिँ दर्ताको कुराहरू होला, एडल्ट मुभीको चाहिँ त्यसमा चाहिँ अनुमति दिने कुरा होला। नेपालमा एडल्ट मुभीलाई अनुमति दिने हाम्रो कानुनी प्रावधानहरू छैन, तर कसैले त्यो ढङ्गले पनि पैसा कमाउला। आजको मितिसम्ममा हामीलाई त्यो प्रावधान छैन, तपाईँको चाहिँ त्यो राज्यबाट त्यो सुविधा व्यवस्था चाहिँ त्यो सुविधा छैन। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो ढङ्गबाट चाहिँ बजारमा भोलि गएर चाहिँ पैसा कमाउँछु भन्ने हिसाब किताबमा जाँदाखेरि विभिन्न पेसा व्यवसायमा अब हुनसक्छ त्यस्ता। तर अब पैसा कमाउने धेरै तरिकाहरू हुन सक्छन्। अब समाजलाई तपाईँको चाहिँ गलत बाटोमा लगेर अथवा जसरी नै पैसा कमाउनुपर्छ भन्ने ध्याउनु मात्रै नेपालको कलाकार नभएका होइनन् तपाईँका, होइन। यसभन्दा अघि पनि तपाईँको चाहिँ जसरी पनि पैसा कमाउनुपर्छ, पैसाभन्दा बाहेक मैले समाजमा के योगदान दिनुपर्छ अथवा समाजमा अब म एउटा कलाकार भएको नाताले, म एउटा तपाईँको चाहिँ सङ्गीतकार भएको नाताले, मतलब फिल्मकर्मी भएको नाताले, निर्माता निर्देशक भएको नाताले मैले मेरो दायित्व, म त्यो समाजबाट आएको त्यो समाजमा मैले के दिनुपर्छ भनेर केही तपाईँको चाहिँ चलचित्रकर्मी अथवा गीत सङ्गीतकारहरू नभएका होइनन्, छन् हाम्रो समाजमा, यस्ता नामहरू पनि छन्। तर आज जुन ढङ्गले तपाईँको खालि प्रचार प्रसारका लागि अथवा नामका लागि दामका लागि मात्रै लाग्ने तपाईँको चाहिँ जमात हाम्रो समाजमा धेरै देखा परे। त्यो तपाईँको चाहिँ यो कलाकारी क्षेत्र मात्र होइन, तपाईँको चाहिँ त्यो तपाईँ राजनीति क्षेत्र पनि त्यस्ता अनुहारहरू देखा परेका छन्। जसरी पनि शक्ति र सत्तामा जाने, हत्याउने र अन्तिममा देशलाई चाहिँ लुट्ने कै बाटोमा तपाईँको चाहिँ अहिले कलाकारहरू गइराखेको छ। किनभने यसलाई र यो ढङ्गको तपाईँको चाहिँ परम्परालाई चाहिँ सरकारले, वर्तमान सरकारले पनि त्यसलाई आफ्नो प्राथमिकता सूचीमा राख्नु हुँदैन भन्छु म। यो गलत हो, गलतलाई हामीले गलत भन्नुपर्छ। कि त तपाईँको एडल्ट मुभीकै तपाईँको चाहिँ दर्जा दिएर चाहिँ सरकारहरूले त्यसलाई व्यवस्थापन गर्नुपर्छ, होइन भने यो खालको परम्परा जुन सुरु हुन खोजेको छ, यो भइराखेको छ, तपाईँ यो परम्परालाई वास्तवमा हामीले बन्द गर्नुपर्छ। यसले वास्तवमा कस्ता खालका चाहिँ हामीले चाहिँ भोलि गएर चाहिँ नागरिक तयार गर्ने त, मुलुकको नागरिक। अब खालि शरीरभरि ट्याटु नै ट्याटु बनाउने खालका अथवा कुण्डली मुण्डली अथवा कुनै पनि खालका चाहिँ तपाईँको चाहिँ गलत चिजहरू जुन तपाईँको चाहिँ सेवन गर्ने खालका चाहिँ युवाहरू जमातहरू तयार गर्ने हिसाबमा जाने अथवा यो खालको विकृत खालका चाहिँ समाज अथवा युवाहरूलाई त्यतातिर हामीले लान खोज्यो भने अब त्यसले समाज भाँडिन्छ, समाज विभाजित हुन्छ र यसले चाहिँ वास्तवमा देशको भविष्यमा पनि यसले ठुलो असर पर्ने भएको कारणले गर्दाखेरि समयमै तपाईँको चाहिँ सम्बन्धित पक्ष, सरकारवाला, समाज, नागरिक समाज अथवा समाजका तपाईँको सचेत वर्गहरूले यसलाई खबरदारी गर्न जरुरी छ भन्दै आज यो भिडियोबाट बिदा हुन्छु। फेरि अर्को भिडियो भेटौँला। नमस्ते।